ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल पौष महिनाको कुम्भ राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। वास्तवमा ग्रहहरूले हामीलाई हरेक समयमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभाव पारिरहेका हुन्छन्। जसरी सूर्यको किरण नपाएको बोट बिरुवाहरू पहेँलो हुन्छ, त्यति राम्रोसँग हुर्किँदैन, त्यस्तै हाम्रो शरीरमा पनि यदि नवग्रहहरूको शक्ति प्राप्त गर्न सकिएन भने हामी रोगी हुन्छौँ, कार्यमा बाधा अर्चन हुन्छ, विभिन्न किसिमका समस्याहरू उत्पन्न हुन्छन्। यो कुरा हामीले जान्नुपर्ने अवस्था देखिन्छ। त्यसैले मैले यहाँ बताउन खोजिरहेको कुरा के छ भन्नुहुन्छ भने, जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि 2081 साल पौष महिनामा गोचरी हिसाबले शुभ या अशुभ के कस्तो खालको फलहरू दिन्छन् त हामी बताउँछौँ। पौष महिनामा कुम्भ राशिको कुन राशिसँगको पार्टनर सम्बन्ध राम्रो हुन्छ, कुन राशिसँगको पार्टनर नराम्रो हुन्छ, तपाईको शुभ अङ्क लक्की अङ्क कुन रहेको छ, अनलक्की नम्बर नराम्रो अङ्क कुन रहेको छ, त्यसैगरी कुन रत्न लगाउने, औँठीहरू कस्तो खालको लगाउँदा राम्रो हुन्छ, कुन राशिसँगको सम्बन्ध राम्रो, कुन राशिसँगको सम्बन्ध नराम्रो रहेको छ, तपाईहरूको लागि कुन कुन क्षेत्रमा राम्रो, जस्तै मान पद प्रतिष्ठाहरू कस्तो रहेको छ, धनको अवस्था कस्तो रहेको छ, आम्दानी कतिको रहनेछ, त्यसैगरी दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध, कृषिसँग सम्बन्धी सम्बन्ध, घर परिवारको सम्बन्धहरू, पढाइ लेखाइ, सन्तान अनि कला साहित्यको क्षेत्रमा के कस्तो रहेको छ, रोग मुद्दा मामिलाको कुराहरू कस्तो छ, त्यसैगरी वैवाहिक जीवन, दाम्पत्य जीवन, व्यवसायको अवस्था कस्तो छ, यी विविध विषयमा चर्चा गर्छौँ। चोटपटक दुर्घटनाको अवस्था कस्तो छ, यो विषयमा पनि चर्चा हुन्छ र धर्म कर्म र तपाईँको सामाजिक सेवामा के कस्तो खालको छ त्यो विषयमा पनि हामी चर्चा गर्छौँ र तपाईँहरूको सरकारी जागिरी नोकरी प्रवेश अथवा कुनै पनि कामहरूमा नोकरी रोजगारको अवस्था कस्तो छ त्यो विषयमा चर्चा गर्छौँ र तपाईँको परिश्रम अनुसारको आम्दानी बढ्छ कि बढ्दैन त्यो हेर्छौँ र विदेशको अवस्था कस्तो छ, विदेश जानेहरूको लागि कस्तो, गएकाहरूको लागि कस्तो छ र सवारी साधन चढ्दा चलाउँदा के कस्तो छ, प्रेम जीवन कस्तो, दाम्पत्य जीवन कस्तो छ, यी विविध विषयवस्तुमा चर्चा गर्छौँ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सधैँ नयाँ ज्ञानहरू प्राप्त गर्ने र ज्योतिषी कुराहरू जान्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ सिधै तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ, वाट्सएपमा यी नम्बरहरूमा म्यासेज गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ, डाइरेक्ट मोबाइलमा फोन गर्न सक्नुहुन्छ। 9847844095, त्यसै गरी 9809560557 यो नम्बर तपाईँको लागि खुला छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, हामी यही अनुरोध गर्छौँ। अब भने ढिला नगरिकन, भूमिका नबाँधिकन तपाईँको माझमा 2081 साल पौष महिनाको कुम्भ राशिको गोचरीय फल हामी प्रस्तुत गर्छौँ। अब यहाँनिर हेर्नुहोस्, कुम्भ राशिको स्वामी ग्रह भनेको के हुन्छ? शनि। मैले तपाईँलाई पहिला पनि भनिरहेको छु, पहिलादेखि तपाईँले भिडियो हेर्नु भएको छ भने हरेक राशिको स्वामी ग्रह हुन्छ शनि। यो कुम्भ राशिको के कुम्भ राशि जति हुनुहुन्छ तपाईँ कुम्भ राशिको स्वामी ग्रह शनि, मकरको पनि शनि हुन्छ। अब यो राशिको स्वामी ग्रह शनि लग्न भावमा गएर बसेका छन्, आफ्नै घरमा गएर बसेका छन्। अब ज्योतिष शास्त्रमा गोचरी हिसाबले शनि लग्नमा गएर बस्नु अशुभ मानिन्छ, तर के छ भन्नुहुन्छ भने स्वगिरी अवस्थामा आफ्नो घरमा भएको ग्रहले चाहिँ शुभ फल दिने भन्ने हुन्छ। अब कुम्भ राशिको शनि ग्रह आफ्नो घरमा छ, त्यसैले गोचरी हिसाबले भावको हिसाबले अशुभ फल दिए तापनि शनि आफ्नो घरमा भएको हुनाले केही शुभ फल पनि दिन्छ। त्यसैले हामीले यहाँ कुम्भ राशिलाई के बुझ्नु पर्यो भने यो शनि ग्रहले राम्रो नराम्रो दुईटै खालको फलहरू हामीलाई दिन्छ भन्ने कुरा बुझ्नु पर्यो। सबभन्दा पहिले शनि भनेको ग्रह कस्तो हो भन्ने बुझ्नु पर्यो। शनि ग्रह भनेको मानिसलाई न्याय दिने, कर्म दिने, मान्छेलाई रोजगारहरू दिने, अनि यसले विदेशको कुराहरू, फलाम धातुसँग सम्बन्धित कुराहरू, बिजनेससँग सम्बन्धित कुराहरू, मेडिकलसँग सम्बन्धित कुराहरू, विविध विषयवस्तुमा हेर्न सकिन्छ यसले शनि ग्रहले। यद्यपि तपाईँ धातुसँग सम्बन्धित कुनै पनि बिजनेस गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ, तपाई विदेशमा हुनुहुन्छ, वैदेशिक रोजगारको सिलसिलामा बाहिर जानुभएको छ, तपाई पहिलेदेखि नोकरीमा हुनुहुन्छ अथवा कुनै प्राइभेट व्यापार बिजनेस गर्नुहुन्छ भने शनिले तपाईलाई कर्मशील त बनाउँछ, काम गर्ने त बनाउँछ, रोजगारतिर तपाईलाई उन्मुख त बनाउँछ, तर सोचेको कामहरू चाहिँ ढिला सुस्ती हुन्छ। शनिको काम भनेको काम ढिला, खर्च वृद्धि, मानसिक चिन्ता, शरीरमा आलस्यता, यसको फल पनि हुन्छ नकारात्मक भएमा। अब यहाँनिर राम्रो नराम्रो दुईटै फलहरू प्राप्त गर्न सकियो। अब यो राम्रो पक्ष भनेको के छ भन्दाखेरि यो शनि 12औं स्थानको मालिक हो। विदेश गइसक्नु भएको कुम्भ राशि हुने व्यक्तिहरूको लागि पौष महिनामा शुभ र राम्रो फल रहेको छ, राम्रो सफलता लिन सक्नुहुन्छ। यदि विदेश जानु भएको छैन भने कुम्भ राशिको व्यक्तित्वहरू तपाई विदेश जाने तयारी गर्दै हुनुहुन्छ भने पौष महिना विदेशको यात्राको लागि तपाईको सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। यसले शुभ फलहरू तपाईलाई दिन सक्छ। त्यसैले हामीले के बुझ्नु पर्यो भने शनि ग्रहले विदेश राम्रो बनाइराखेको रहेछ, विदेशमा गइसकेको लागि राम्रो छ, जानेहरूको लागि राम्रो छ। यो कुरा हामीले बुझ्नुपर्ने अवस्था यहाँ चाहिँ देखिन्छ कुम्भ राशिको व्यक्तित्वहरू। अब त्यसपछि तपाईलाई मान सम्मान केही पद प्रतिष्ठाहरू पनि दिनेछ, शनिले सम्मान पनि तपाईलाई दिन्छ र केही तपाईको काममा ढिला सुस्ती बाधा अर्चनहरू पनि हुन सक्छ, त्यो कुरामा ख्याल गर्नुपर्छ। अब यो दोस्रो भावमा राहु ग्रह छ, आम्दानीको अवस्था कस्तो छ भन्ने कुरा हामीले जान्नुपर्ने हुन्छ। धन स्थानमा राहु ग्रह बसेको छ। पौष महिनामा कुम्भ राशिको खर्च बढ्छ, किनभने धन स्थानमा राहु ग्रह गोचरी हिसाबले राम्रो फल मानिँदैन। राहुले के गर्छ, धन हानि गराउँछ, खर्च वृद्धिको योगहरू बनाउँछ, आम्दानीभन्दा बचत कम रहने योगहरू बनाउँछ। अब कहाँ कहाँ खर्च हुन्छ भन्दाखेरि विशेष गरेर तपाईले नाता कुटुम्ब, आफ्नो घर परिवारको लागि भौतिक स्रोत साधनहरू जुटाउनको लागि खर्च गर्न सक्ने योग रहेको छ, त्यहाँ खर्च रहने भयो एउटा कुरा। अर्को यो अनावश्यक ठाउँमा तपाईले चाहिँ पैसा लगानी नलाउनु होला, कुनै पनि ठाउँहरूमा लगानी लगाउँदा खर्च बढ्ने भयो। नम्बर 2, त्यो कुराहरू ख्याल गर्नुपर्ने भयो, त्यसरी अगाडि बढ्नुपर्छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि तपाईको चाहिँ आम्दानी हुने राहु ग्रहले खर्च बनाइदिन्छ, नसोचेको ठाउँहरूमा खर्च हुन्छ, पारिवारिक भौतिक स्रोत साधनहरू जुटाउनको लागि खर्चहरू रहन सक्ने अवस्था देखिन्छ। त्यो कुरामा हामीले ख्याल गर्नुपर्छ, विशेष सावधानी रहनुपर्छ। अरूलाई पैसा सापटी नदिनुहोला, पार्टनर काम नगर्नुहोला, अनावश्यक खर्चबाट जोगिनुहोला। कुम्भ राशि पौष महिनामा तपाईहरू आत्तिनु पर्दैन, यो अब राम्रो रहेनछ, खर्च रहेछ भन्नुहोला। यहाँ एकादशमी स्थानमा सूर्य ग्रह छ, एकादशमी स्थानको सूर्य ग्रहले आम्दानी बढाउँछ, अहिले त्यो कुरा आउँछ अन्तिममा, नआत्तिनु होला। हामीले समग्र हेर्ने हो, हरेक ग्रहहरूले राम्रो नराम्रो के फल दिइरहेका छन्, सारांशमा हामीले कति राम्रो कति नराम्रो भन्ने कुरा अहिले प्राप्त गर्न सक्छौँ। नआत्तिनु होला, धैर्य रहनुहोला। अब त्यसपछि हामी दोस्रो कुरा जान्छौँ। तेस्रो भावको मङ्गल ग्रह छैटौँ भावमा गएर बस्यो। अब यो मङ्गल ग्रह भनेको तेस्रो भाव भनेको पराक्रम हो, दाजुभाइ हो, दिदीबहिनी हो, खेल हो, हैन, पैतृक चल अचल सम्पत्तिको कुराहरू हो। मङ्गल ग्रह नीच अवस्थामा 70 स्थानमा गएर बस्यो। गोचरी हिसाबले छैटौँ भावमा मङ्गल ग्रह बस्नु भनेको शत्रुलाई परास्त गर्न सकिन्छ। मङ्गल ग्रह कुनै पनि पापी ग्रहहरू छैटौँ भावमा रह्यो भने शत्रुलाई परास्त गर्न सकिन्छ भन्छ। त्यसैले तपाईले शत्रुलाई हराउन सक्नुहुन्छ, परास्त गर्न सक्नुहुन्छ। तर पनि नीच अवस्थाको मङ्गल भएको हुनाले केही न केही झन्झट चाहिँ तपाईलाई दिने देखिन्छ, केही न केही झन्झट, केही न केही समस्याहरू तपाईलाई यसले दिने देखिन्छ। यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था यहाँ देखिएको छ। अब मङ्गल ग्रह छैटौँ स्थानमा रहँदाखेरि केही न केही झन्झटहरू यसले दिने भयो, केही न केही नकारात्मक किसिमको प्रभावहरू यसले पार्ने भयो, त्यो कुरामा विशेष ख्याल गर्नुपर्ने अवस्था यहाँनिर देखिएको छ। तर पनि तपाईलाई नराम्रो सोच्ने शत्रुहरूलाई तपाईको आफ्नो पराक्रमद्वारा परास्त गर्न सक्नुहुन्छ। विगत लामो समयदेखि तपाईको केही न केही स्वास्थ्यमा समस्या थियो, केही सुधार हुनेछ, तर नीच अवस्थाको मङ्गल रोगी स्थानमा गएर बस्यो भने छालासँग सम्बन्धित समस्याहरू, रक्त विकारसँग सम्बन्धित समस्याहरू, जोर्नीसँग सम्बन्धित समस्याहरू, पेटसँग सम्बन्धित समस्याहरू यसले ल्याइदिन्छ। त्यो कुरामा ख्याल गर्ने। अब यो कुम्भ राशिको दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध बिग्रिन्छ। पराक्रममा तेस्रो भाव स्थानको मङ्गल नीच अवस्थामा शत्रु स्थानमा गएर बस्यो भने शत्रु परास्तता गर्न सकिन्छ, तर दाजुभाइहरूको बीचमा केही असमझदारी चाहिँ बढ्छ। किनभने कुम्भ राशिको म यो हेर्दाखेरि छैटौँ भावमा मङ्गल ग्रह रहिरहेको छ, मङ्गल नीच छ, जति धेरै यसले शुभ फल दिनुपर्ने हो दिइराखेको छैन, तर पनि गोचरी हिसाबले यसले चाहिँ के छ, तपाई सावधानी अपनाउनु भयो, एकदमै होस पुर्याएर कामहरू गर्नुभयो, आफूमा एक किसिमको चाहिँ पराक्रमहरू लिएर अगाडि बढ्नुभयो भने एकदम सकारात्मक पनि यसले दिन सक्ने भयो। त्यसैले यहाँ राम्रो नराम्रो हामीले दुईटै फलहरू यो मङ्गल ग्रहबाट प्राप्त गर्न सक्छौँ, हैन। गोचरी हिसाबले राम्रो छ, नीच अवस्थाको भएको हुनाले नराम्रो पनि त यसले बनाउँछ, त्यो कुरामा हामीले बुझ्नुपर्ने अवस्था रहन्छ। अब चतुर्थ भावमा हामी हेर्छौँ, यो सुख भाव हो। चतुर्थ भावमा गएर बसेको छ बृहस्पति ग्रह, चतुर्थ भावको मालिक शुक्र बाह्रौँ स्थानमा छ। मैले अघि पनि के भने कुम्भ राशिको लागि विदेशको योग राम्रो भनिराखेको छु। अब यहाँबाट पनि हेर्नुहोस् त, चतुर्थ भावको मालिक शुक्र बाह्रौँ स्थानमा गएर बसेको हुनाले विदेशको योग कुम्भ राशिको राम्रो बनाइरहेको छ। विदेश जान चाहनुहुन्छ भने विदेश जान सक्ने योग बनाइरहेको छ कुम्भ राशि हुनेहरूलाई। अनि तपाईको लागि चाहिँ घरभन्दा बाहिरको यात्रा, घरभन्दा बाहिरको कर्महरू गर्न सक्नुहुन्छ। अब यो बृहस्पति ग्रह चतुर्थ भावमा गोचरी हिसाबले चाहिँ यसले अलि अशुभ फलहरू दिइरहेको हुन्छ। यो बृहस्पति ग्रह धनस्थानको मालिक हो। अब तपाईले आम्दानी गर्नलाई घर, परिवार, नाता, कुटुम्ब आदि व्यक्तिहरूको साथ र समर्थन लिनुभयो भने तपाईलाई फाइदा हुन्छ। घर परिवारको मान्छेसँग टेर्नु भएन, घरको सल्लाह लिनु भएन भने तपाईलाई यो बृहस्पति ग्रहले पारिवारिक असमझदारी बढाइदिन्छ, पारिवारिक समस्याहरू ल्याइदिन्छ। त्यसैले चतुर्थ भावमा बृहस्पति ग्रहले तपाईलाई केही नकारात्मक किसिमको ऊर्जाहरू यसले दिन सक्ने भयो। तर पनि बृहस्पति ग्रह के हो? आफ्नो एउटा शुभकारक ग्रह हो। बृहस्पति शुभकारक ग्रह भएको हुनाले तपाईको घरमा धार्मिक कार्यहरूको योजनाहरू अगाडि बढ्न सक्छन्। तपाईको घरमा कुनै पनि एउटा संस्कारको कार्यहरू अगाडि बढ्न सक्छन्। तपाईका घर परिवारहरूलाई धर्म कर्म सामाजिक क्षेत्रमा तपाईको रुचिहरू पौष महिनामा बढ्न सक्छ। तपाईहरूको घर परिवारका मान्छेहरू मठ मन्दिरहरू कुनै ठाउँ तीर्थयात्राहरूको सम्भावनाहरू बढ्न सक्छ। त्यो कुरा पनि छ, किनभने यहाँ यात्राको कुरा आयो। चतुर्थ भावको मालिक शुक्र बाह्रौँ स्थानमा, अब तीर्थहरू जान सक्ने पनि भयो। बृहस्पति ग्रह चतुर्थ भावमा आइरहेको छ। त्यसैले यो पौष महिनामा तपाईको घर परिवारका कुनै पनि व्यक्तिहरू तीर्थयात्राहरू गर्न सक्ने, धार्मिक यात्राहरू गर्न सक्ने यस्तो खालको योगहरू बनाइरहेको छ। अब पञ्चमी स्थानको कुरा आउँछ। पञ्चमी स्थानको मालिक बुध ग्रह कर्म स्थानमा गएर बस्यो। यो बुध ग्रह छैटौँ अष्टम स्थानको मालिक पनि हो। अब यो बुध ग्रह गोचरी हिसाबले कर्म स्थानमा राम्रो मानिन्छ। बुध ग्रहलाई गोचरी हिसाबले कर्म स्थानमा राम्रो मान्यो भने के हुन्छ, तपाईले राम्रो फलहरू प्राप्त गर्न सक्नुहुन्छ। पढाइमा पौष महिनामा कुम्भ राशिको राम्रो हुन्छ, किनभने पढाइ स्थानको ग्रह कर्म स्थानमा गएर बस्यो भने तपाईँको काम नै पढ्ने हुन्छ। आफ्नो पढाइ, आफ्नो बौद्धिकतालाई तपाईँले अगाडि बढाउन सक्नुहुन्छ। त्यो सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने सुख र राम्रो खालको योगहरू यहाँ बनाइरहेको अवस्था देखिन्छ। त्यसैले तपाईँले उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ, उच्च ज्ञानहरू हासिल गर्न सक्नुहुन्छ, सन्तान पक्षको साथ र सहयोगले कार्यमा सफलता लिन सक्नुहुन्छ। त्यसै प्रेमी प्रेमिका बीचको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। त्यसैगरी नयाँ सिप, नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। सन्तान उत्पादनको लागि चाहिँ अगाडि बढ्ने प्रक्रियाहरू अगाडि बढ्न सक्नुहुन्छ। प्रेम क्षेत्र तपाईँको सकारात्मक हुनेछ। बलभन्दा बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुहोला। त्यसैले तपाईँको भाग्य, विद्या, बुद्धि, ज्ञान, है, अध्ययन, अनि त्यसै लेखन क्षेत्र, कला, साहित्य, उच्च शिक्षा, स्वास्थ्य, सन्तान यी क्षेत्रहरूमा यो बुध ग्रहले सकारात्मक ऊर्जाहरू कुम्भ राशिको पौष महिनामा देखाइरहेको छ। अब त्यसपछि हामी विशेष गरेर रोग स्थानको कुरा गरौँ। अब रोग स्थानमा गएर बसेको हुनाले सवारी साधन चढ्दा चलाउँदा ख्याल गर्नुहोला, चोटपटकको योगहरू बनाउन सक्छ। स्वास्थ्यमा केही सुधार रहनेछन्। तपाईलाई विशेष गरेर पेटसँग सम्बन्धित र छाला र रक्त विकारका योगहरू आउन सक्छन्, त्यो कुरामा ख्याल गर्नुहोला। अब यो कुम्भ राशिको व्यक्तित्व अष्टम भावमा छ, सप्तम भावको सूर्य ग्रह एकादश भावमा छ। वैवाहिक जीवन, श्रीमान श्रीमती बीचको सम्बन्ध, पार्टनर, पेसा व्यवसायको अवस्था कस्तो रहन्छ, अब हामी त्यो चर्चा गर्छौँ। नआत्तिकन हामीलाई हेर्नुहोला।
अब हामी यहाँनिर तपाईहरुको लागि चाहिँ विशेष गर्नुपर्ने कुरा के छ भन्दा विवाहको कुरा है। अब यो कुम्भ राशिको तपाई जति पनि व्यक्तित्व रहनुहुन्छ, सप्तमी स्थानको मालिक सूर्य एकादशम भावमा गएर बस्यो भने यसले शुभ फल दिन्छ। तपाईको श्रीमान सरकारी जागिरीमा प्रवेश गर्न सक्नुहुन्छ, तपाईको श्रीमती सरकारी जागिरीमा प्रवेश गर्न सक्नुहुन्छ, तपाईको श्रीमानले सरकारद्वारा मान सम्मानहरू प्राप्त गर्न सक्नुहुन्छ, तपाईको श्रीमतीले सरकारी निकायबाट कुनै पनि सम्मानहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईको पिताको कारणले गर्दा अर्थ उपार्जन, आम्दानी, व्यवसायमा सफलता लिन सक्नुहुन्छ। तपाईको बुवा अग्रज व्यक्तिको नाताबाट सहयोगहरूबाट तपाईले आम्दानी बढाउन सक्नुहुन्छ। तपाईको प्रेम जीवन सकारात्मक हुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध सकारात्मक भएर अगाडि बढ्न सक्नुहुन्छ। यस्तो खालको योगहरू बनाइरहेको छ। तपाई धातुसँग सम्बन्धित बिजनेसहरू गर्नुहुन्छ, काठसँग सम्बन्धित बिजनेसहरू गर्नुहुन्छ, ठेक्कापट्टासँग सम्बन्धित बिजनेस गर्नुहुन्छ, डक्टरी लाइनमा हुनुहुन्छ, पहिलेदेखि सरकारी जागिरीमा प्रवेश गर्नुभएको छ, सरकारी जागिरीमा प्रवेश गर्न चाहनुहुन्छ, यो राम्रो पक्ष छ। यी कुराहरू तपाईलाई शुभ हुन्छ। त्यसैले लोकसेवाहरू तयारी गर्नुभएको छ। कुम्भ राशि जागिरी नोकरीमा स्थायित्व बनाउने पुस महिना राम्रो छ। पहिले जागिरी हुनुहुन्छ, स्थायित्व हुनुहुन्छ, तपाईलाई सरकारमा केही तलब भत्ताको वृद्धिहरू सरकारबाट राम्रै सफलता लिन सक्नुहुन्छ। व्यवसाय गर्नुहुन्छ, व्यवसायको क्षेत्रमा जुनसुकै व्यवसाय गर्नुहोस्, व्यापार व्यवसायमा राम्रो, झन् धातुसँग सम्बन्धित र काठसँग सम्बन्धित, ठेक्कापट्टासँग सम्बन्धित बिजनेसहरू गर्नेहरूको लागि राम्रो छ। डक्टरी लाइन, एजुकेसन, शिक्षा सेक्टरमा जागिरी नोकरी गर्नुहुन्छ, प्रशासनको क्षेत्रमा नोकरी गर्नेहरूको लागि शुभ र राम्रो रहेको छ। त्यसैले व्यवसाय, प्रेम, वैवाहिक जीवन यी विविध कुराहरू राम्रो छ। अब योबाट हेर्ने भनेको तपाईँको के हो भन्दाखेरि विवाह हो, दाम्पत्य जीवन, विवाह, अविवाहित हुनुहुन्थ्यो, विवाहको प्रक्रियाहरू पुस महिनामा अगाडि बढ्छन्। विवाहित हुनुहुन्छ, दाम्पत्य जीवन राम्रो भयो तपाईँको। योबाट काम वासना, शारीरिक सम्बन्ध, यौनको कुराहरू आउँछन्। शारीरिक सम्बन्ध, यौनको कुराहरू पनि सकारात्मक र राम्रो र शुभ देखिएको छ यहाँ कुम्भ राशिको 2081 छ। अब हामी विशेष गरेर तपाईहरुको लागि अष्टम स्थानको कुरा गरौँ। अष्टम स्थानको केतु ग्रह गएर बस्यो भने केतु ग्रहले तपाईको छालासँग सम्बन्धित समस्या, एलर्जीहरू, लुतोहरू, दादहरू देखाउन सक्छ, त्यो ख्याल गर्ने र यसले पेटको समस्या ल्याइदिन्छ, त्यसैले ख्याल गर्ने। अर्को चोटपटकको योग हुन्छ, सवारी साधन चढ्दा चलाउँदा सतर्क चाहिँ रहनुहोला, ख्याल गर्ने। गोप्य कुराहरू बाहिरिन सक्छ, गोपनीयतामा ख्याल गर्ने। अब केतु ग्रह अष्टम स्थानमा भयो भने तपाई धामी झाँक्री, तन्त्र मन्त्र, ज्योतिष साधनामा हुनुहुन्छ, राम्रो भयो। विज्ञान आविष्कार, IT, electrical, technical क्षेत्रमा अनुसन्धान गर्नुहुन्छ, अनुसन्धान क्षेत्रमा रहनेहरूको लागि राम्रो र शुभ फल चाहिँ दिइरहेको छ। त्यसरी चाहिँ यसले राम्रो नराम्रो फल दुईटै दिन्छ। गोचरी हिसाबले अष्टम स्थानमा केतु अशुभ फल छ, तर पनि केतु ग्रह भनेको आन्तरिक कुराहरू पत्ता लगाउनको लागि, विज्ञान आविष्कार, टेक्निकल कुराहरू पत्ता लगाउनको लागि यसले चाहिँ राम्रो दिन्छ। त्यसैले कर्ममा केही सकारात्मक ऊर्जाहरू, खोज अनुसन्धान, नसोचेको ठाउँबाट गुप्त धनहरू प्राप्त गर्न सक्ने, नसोचेको तरिकाले भित्री तरिकाले कामहरू बन्न सक्ने अवस्था यहाँ कुम्भ राशि पौष महिनामा देखिएको छ। अब त्यसपछि कुम्भ राशिको भाग्यको कुरा गर्छौँ। भाग्यस्थानको शुक्र ग्रह 12औं स्थानमा गएर बसेका छन्। भाग्यस्थानको शुक्र ग्रह 12औं स्थानमा गएर बस्नु तपाईको लागि शुभ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने राम्रो रूपमा लिन सकिन्छ। यसलाई चाहिँ हामी शुभ कारकको रूपमा लिन सकौँ र त्यस्तो खालको योगहरू बनिरहेको छ। अब त्यसरी हामी के बताउँछौँ भन्नुहुन्छ भने यो शुक्र ग्रह 12औं भावमा छ, विदेशको यात्रा छ, घरभन्दा बाहिरको कर्मबाट राम्रो हुनेछ र तपाईको घर छोड्ने, विदेशमा गएर भाग्य उदयको योगहरू भन्ने छन्। तपाईको गुरुजन, पिताजन आदिको स्वास्थ्यमा ख्याल गर्नुपर्ने हुन्छ। त्यस्तो खालको योगहरू बनिरहेको छ र तपाईहरूको लागि चाहिँ विशेष गरेर मान सम्मान, पद प्रतिष्ठाहरूमा राम्रो नराम्रो दुईटै खालको फलहरू दिन्छ। कुनै ज्योतिषी तपाईको ऋषिहरूको भनाइ हेर्ने हो भने शुक्र ग्रह 12औं स्थानमा शुभ फल दिन्छ भन्ने हुन्छ र भाव गोचरको हिसाबले अशुभ, 12औं स्थान भनेको अशुभ हो, अशुभ फल दिन सक्छ भन्ने हुन्छ। शुक्र भनेको प्रेम हो, तपाईको प्रेमिकाको लागि खर्च गर्नुपर्ने अवस्था छ कुम्भ राशि पौष महिनामा। शुक्र भनेको विलासिता, लाउने खाने विलासिताको क्षेत्रमा तपाईलाई खर्च गर्नुपर्ने हुन्छ। शुक्र भनेको गुरुजन पिताजनको लागि केही खर्च गर्नुपर्ने अवस्था रहनेछ। त्यस्तो खालको योगहरू कुम्भ राशि 2081 सालमा देखिएको छ भन्ने खालको योगहरू बनिरहेका छन्।
अब यहाँनिर अर्को कुरा के छ भन्दाखेरि कर्मस्थानको ग्रहको बारेमा हामी चर्चा गर्छौँ। कर्मस्थानको मङ्गल ग्रह छैटौँ भावमा गएर बस्यो, शत्रु परास्त। कर्मस्थानमा बुध ग्रह शुभ फल छ। बुध ग्रह भनेको यो व्यवसायिक हो। बुध ग्रह भनेको तपाईँको चाहिँ जागिरी नोकरी हेर्छौँ, म्यानेजमेन्ट सेक्टर, ब्याङ्किङ सेक्टरमा हुनुहुन्छ, बिजनेस गर्नुहुन्छ, राम्रो छ। कृषि क्षेत्रमा बिजनेसहरू गर्नुहुन्छ, म्यानेजमेन्ट सेक्टरको क्षेत्रमा, व्यवस्थापनको क्षेत्रमा हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। र विशेष गरेर बुध कर्मस्थानमा रहँदाखेरि तपाईँको मान सम्मान, पद प्रतिष्ठा, अग्रज व्यक्तिको साथ र सहयोगले कामहरू बन्ने, नयाँ कामको शुभारम्भ गर्न सक्ने, व्यवसायमा लगानी बढाउन सक्ने, नोकरीमा सम्मानित स्थानहरू प्राप्त गर्न सक्ने, सकारात्मक खालको एक किसिमको ऊर्जाहरू यहाँ हामीले प्राप्त गर्न सक्छौँ। कुम्भ राशि 2081 साल पौष महिना, यो चाहिँ हामीले शुभ फलको रूपमा लिन सकिन्छ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू, अब आम्दानी स्थानमा गएर बसेको सूर्य ग्रहले तपाईँलाई कस्तो फल दिन्छ? आम्दानी स्थानमा बसेको सूर्य ग्रह जुन छ नि, सूर्यले तपाईँलाई धन दिन्छ। तपाईँ मेहनत गर्नुहोस्, अर्थोपार्जन गर्न सक्नुहुन्छ। तपाईँले जागिरी नोकरीबाट तपाईँ आम्दानी गर्न सक्नुहुन्छ। यो सूर्य ग्रह भनेको धातुको व्यवसाय हो। धातुको व्यवसायबाट राम्रो गर्न सक्नुहुन्छ, काठको व्यवसायबाट राम्रो गर्न सक्नुहुन्छ, शिक्षाको व्यवसायबाट राम्रो गर्न सक्नुहुन्छ, हैन? यो विशेष गरेर आम्दानी स्थानको ग्रह बृहस्पति छ। तपाईँले आम्दानी घर परिवारको साथ र सहयोग लिएर आम्दानी गर्न सक्नुहुन्छ। तपाईँले कृषि क्षेत्रबाट केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। पढाइ लेखाइमा यसले राम्रो दिन्छ र तपाईँको चाहिँ विशेष गरेर के छ भन्दाखेरि केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। र हिजोको दिनदेखि मेहनत गर्नुभएको थियो, परिश्रमको फल पाउनु भएको थिएन, परिश्रमको फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो कुम्भ राशिको एकादशम स्थानको सूर्य ग्रहले राम्रो फल दिन्छ। त्यसैले तपाईँको पार्टनरको माध्यमबाट धन कमाउन सक्नुहुन्छ, आम्दानीहरू बढाउन सक्नुहुन्छ। यो आय आर्जनको पाटोहरू राम्रो छ। योबाट हामीले सवारी साधनको सुख पनि प्राप्त गर्न सक्छौँ। तपाईँलाई वाहन सवारी साधन पनि सुख रहनेछ। त्यसै गरी तपाईँको ऐश्वर्यहरू बढ्नेछ र तपाईँकोलाई चाहिँ नेतृत्वदायी भूमिकाहरू बढ्नेछन्। साथीभाइ आफू अग्रज व्यक्तिको सहयोग रहनेछ। विभिन्न अवसरहरू प्राप्त रहनेछन् र ती अवसरलाई आफूले प्रयोग गरेर अगाडि बढ्दा सफलता लिन सक्ने सम्भावना रहनेछ। तपाईँको यस आराम, मान सम्मान, पद र प्रतिष्ठाहरू बढ्नेछ। यो कुराहरू तपाईँलाई राम्रो र शुभ रहन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। आम्दानी राम्रो भयो। बाह्रौँ स्थानमा शुक्र ग्रह भाग्य स्थानको ग्रह हो, त्यसै चतुर्थ भावको मालिक हो। त्यसैले तपाईँको भाग्य उदय र कर्म घरभन्दा बाहिर विदेशमै राम्रो हुन्छ। विदेश जानेहरूको लागि कुम्भ राशि पौष महिना एकदमै राम्रो छ। विदेश गएर तपाईँले भाग्य उदय गर्न सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सुखद र राम्रो पक्ष यहाँ कुम्भ राशिको देखिएको छ। अब मैले बताउनु पर्ने के छ भन्दाखेरि कुम्भ राशिको व्यक्तिले कन्या राशिसँग पार्टनरमा काम नगर्नुहोला, कर्कट राशिसँग पार्टनरमा काम नगर्नुहोला। त्यसैले पौष महिनामा कन्या राशि र कर्कट राशिसँगको सम्बन्ध तपाईँको राम्रो हुँदैन भन्ने ज्योतिषी मान्यता यहाँ देखाइसक्यो। त्यसै गरी तपाईँको अब कुन राशिसँग राम्रो? मिथुन राशिसँग राम्रो, तुला राशिसँग राम्रो, धनु राशिसँग राम्रो, होइन? यी विविध राशिहरूसँग तपाईँको राम्रो छ। निलो रङ राम्रो हुन्छ तपाईँको चाहिँ विशेष गरेर यहाँहरूको लागि रातो रङ अशुभ मानिएको छ। रातो रङ बाहेक अन्य रङहरू कुम्भ राशिले प्रयोग गर्न सक्नुहुन्छ। रातो रङ कम मात्रामा प्रयोग गर्नुहोला। तपाईँको लागि शनिबार बढी राम्रो रहेको छ। शनिबार र शुक्रबार तपाईँलाई धेरै राम्रो हुन्छन् र तपाईँको लागि विशेष गरेर सोमबारको दिन मध्यम देखिएको छ, त्यति राम्रो देखिएन। र तपाईँको लक्की अङ्क भनेको 3 अङ्क, 7 अङ्क, 11 अङ्क, 9 अङ्क लक्की छ र अनलक्की नराम्रो अङ्क भनेको 4, 6 र 10 अङ्क तपाईँको लागि अशुभ अङ्क रहेको छ। यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने कुम्भ राशिको व्यक्तित्वहरू देखिन्छ। र त्यसै गरी कुम्भ राशि हुने व्यक्तिहरूको लागि चाहिँ के छ भन्नुहुन्छ भने नीलम भन्ने पत्थर हुन्छ। तपाईँले सुन पसलहरूमा नयाँ नजिकको ज्योतिषहरूसँग सम्पर्क गरेर नीलम पत्थरहरू लगाउन सक्नुहुन्छ। नीलम धातुहरू लगाउनु भयो भने, औँठीहरू लगाउनु भयो भने शुभ र राम्रो फलहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब नराम्रो ग्रहहरूलाई राम्रो बनाउनको लागि चाहिँ विशेष के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले शनिबारको दिन पिपलमा जल चढाउनुहोस्। कुनै पनि दुखी गरिबी असहाय व्यक्तिहरूलाई चाहिँ शनिबारको दिन पारेर केही चिजहरू दान गरिदिन सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुहोला, राम्रो हुनेछ। र तपाईँको लागि अब पौष महिनामा कुन कुन गतिहरू राम्रो रहेका छन् त्यो कुराहरू हामी बताउँछौँ। अब पौष महिनाको हामी हेर्छौँ। पौष महिनाको तपाईँको हेर्दाखेरि कुम्भ राशिको सबभन्दा राम्रो दिनको कुरा गर्छौँ। पहिला 20 गते राम्रो, 21 गते राम्रो छ, 22, 23, 24 र 25 गतेसम्म तपाईको राम्रो र शुभ रहेको छ। त्यसपछि तपाईको लागि चाहिँ कुम्भ राशिको नराम्रो भनेको कहिले छ भन्नुहुन्छ भने 8 गते नराम्रो छ, 9 गते तपाईको नराम्रो रहेको छ। त्यसैगरी तपाईको चाहिँ 3 गते 4 गते पनि तपाईलाई नराम्रो रहेको अवस्था यहाँ चाहिँ देखिन्छ। र अझै केही राम्रा भनेको तपाईको चाहिँ के छ भन्दाखेरि 13 गते तपाईको राम्रो छ, 14 गते पनि तपाईहरूको लागि राम्रो छ, 15 गते पनि राम्रो छ, 16 गते पनि तपाईहरूको लागि राम्रो देखिन्छ, शुभ देखिन्छ भनेर भनिएको छ। यो विशेष गरेर हामीले कुम्भ राशिको पौष महिनाको ग्रहहरूको शुभ र अशुभ फलको बारेमा चर्चा गर्यौं। यद्यपि अब यो ग्रहले राम्रो बतायो, तपाईलाई नराम्रो भयो भने तपाईको जन्मिने बेलाका ग्रहहरू बिग्रिएका हुन सक्छन्। त्यसकारण जन्ममितिबाट आफ्नो जन्मिएका ग्रह दशा हेराउन सक्नुहुन्छ। त्यसको लागि यहाँ वाट्सएप नम्बर छ 9847844095, 9809560557 नम्बरमा सिधा फोन गर्न सक्नुहुन्छ, वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ, जन्ममितिबाट ग्रह दशा हेराउन सक्नुहुन्छ। आजलाई भने तपाई सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला। आजलाई भने तपाई दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ र क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। यहाँहरूको पौष महिना सुखद र राम्रो बितोस्। नमस्ते, नमो नमः, जय ज्योतिषम।